Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति रमाइलो कुराकानी गर्नको लागि म अनिता आज पनि उपस्थित भइसकेकी छु। आज पनि रमाइलो कुराकानी गर्नको लागि मैले एकजना राम्री गायिका निम्ताएकी छु। उहाँ हुनुहुन्छ असाध्यै राम्री, मैले भनि पनि सकेको छु। लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ भुमसरी पुन मगर। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ भुमसरीजी,
Thank you.
आराम हुनुहुन्छ?
सन्चै छु।
भुमसरी पुन मगर, कति लामो नाम तपाईँको।
हजुर। गाउँमा राखिदिएको नाम, बुढापाकाले राखिदिएको नाम, त्यही भएर पनि होला।
तपाईँ त भर्खरकै हुनुहुन्छ, बुढापाकाले राखिदिनु भयो।
होइन, गाउँमा चाहिँ बुढापाकाले राख्ने चलन छ नि त, त्यही भएर।
आहा, भुमसरीको मिनिङ के हो थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा भएन मलाई चाहिँ। अब सानैदेखि नै भुमसरी भुमसरी भन्दा भन्दै अब हजुर अझैसम्म छ, भविष्यमा पनि त्यही नै हुने हो।
अहिलेसम्म भुमसरी भुमसरी नै भइरहेको छ। पछाडि पुन मगर हुनुहुन्छ, त्यहाँ पछाडि अझै जोडिने क्रम पनि बाँकी छ होला।
हजुर। छैन।
जोडिसकेको छ?
नै न, त्यो चाहिँ थाहा भएन।
अह, जोडियो भने अझै कति लामो पुग्ने होला है। नाम भन्दाखेरि मान्छे कन्फ्युज हुने जस्तो छ। अनि हाल केमा व्यस्त हुनुहुन्छ?
हालमा चाहिँ अब गीत सङ्गीतमै हो अहिले चाहिँ।
गीत सङ्गीतमा पछिल्लो समयमा राम्रो भइरहेछ तपाईँको।
हजुर। ठिकै छ।
के छ बजारमा अहिले नयाँ कोसेली दर्शक समक्षमा केही ल्याउँदै हुनुहुन्छ?
नयाँ कोसेली चाहिँ लिएको चाहिँ भर्खरै हो। मैले चाहिँ एक महिना भयो फेसबुकमा एड गर भन्ने मेरो नयाँ एल्बम चाहिँ त्यही हो।
नामै फेसबुकमा एड गर।
हजुर।
कतिले गर्नुभयो फेसबुकमा एड?
थाहा नै भएन मेरो चाहिँ प्याक छ कि मेरो फेसबुक फ्रेन्ड चाहिँ, त्यही भएर पनि होला।
मेसेज गर्नु भएन तपाईँलाई?
नै।
अब म्यासेज दिने खालको नै गीत रहेछ फेसबुकमा एड गर भनेपछि।
हजुर।
त्यसै त केटी मान्छेलाई रिक्वेस्ट भन्ने कुरा आइ नै हाल्छ है। अब एउटा गीतको मार्फत नै तपाईँले फेसबुकमा एड गर भनेपछि त एकदमै ओहिरो नै लाग्यो होला।
हजुर। उयो चाहिँ लाग्थ्यो होला, तर 5000 भन्दा माथि चाहिँ नजाने है फेसबुकमा फ्रेन्ड, अनि त्यही भएर पनि होला। अब त्यतिसम्म चाहिँ पहिले नै प्याक थियो अनि हजुर त्यही कारणले रोकियो।
त्यही कारणले गर्दाखेरि एड गर्ने मान्छेहरू पनि रोकिनु भयो होला।
हजुर।
फेसबुकमा एड गर भन्ने गीत कोसँग सहकार्य गरेर गरिरहनु भएको थियो?
हजुर। नाइ, म एक्लै नै गरेको त्यो गीत चाहिँ।
तपाईँको सिङ्गल गीत कसले साथ दिनुभएको छ तपाईँलाई?
हजुर। त्यसमा चाहिँ रामजी खान दाइ हुनुहुन्छ अनि हजुर।
रामजी खान र तपाईँले गाउनुभएको छ।
हजुर। अनि
कस्तो विषयवस्तु भनेपछि फेसबुकमा एड गर भनेपछि त एउटा रोमान्टिक डान्सिङ बेडकै गीत हो भन्ने कुरा हामीले बुझिसकेका छौँ।
रोमान्टिक। हजुर हो। हजुर।
कार्यक्रमको सुरुवातीमै छौँ। सुरुवातीमै फेसबुकमा एड गर भन्ने गीतको चर्चा नै भइसकेको छ होइन।
हजुर।
आज हामी लाइक नेपाल.कमको अनलाइन टिममा रमाइलो बसाइमा छौँ। तपाईँ आज हामीमा रमाइलो कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ।
हजुर।
हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न।
ओके। हाय यो ठेटीसँग नजिकै भन्नेले, मलाई गर्लफ्रेन्ड बनाउँछु भन्नेले फेसबुकमा एड गर, आफू त एक्लै न केटी साथी न केटा बोयफ्रेन्ड, झकास झकास छ जिन्दगीको छ ह्यान्डसम आजै भेट गर।
यो गीत गरेपछि कतिको पर्पोज आए
पर्पज चाहिँ थाहा नै भएन मलाई चाहिँ।
होला? थाहा नै भएन। अब नर्मली त अब पर्पोज त धेरै आइराख्या होला नि केटी मान्छेलाई, त्यसमाथि यो गीतले गर्दाखेरि पर्पोजको चाहिँ होइरै लाग्यो होला।
नै त्यस्तो चाहिँ लागेन।
साँच्ची नै भन्नुभएको छ, झुट बोल्नु भएको छैन?
गीत चाहिँ राम्रो छ चाहिँ सबैले प्रतिक्रिया चाहिँ राम्रो दिनुभयो, तर पर्पज चाहिँ राख्नु भएन।
पर्पोज नै राख्नु भएन। ओहो, कस्तो दुःखको कुरा होइन। भनेपछि रमाइलो तरिकाले गीतको चर्चा जे होस् दर्शक श्रोताको धेरै माया पाइरहनु भएको छ।
हजुर। राम्रो गएको थियो मेरो चाहिँ। वैशाख 4 गतेका दिन मात्र बेलुका 7 बजेतिर आउट भएको गीत बिहान चाहिँ 1 लाख पुगिसकेको थियो। एक दिनमा चाहिँ 2 लाख भ्यू गएको थियो त्यति बेला चाहिँ। मेरो अहिले हाइलाइट भनेकै यही गीत हो। युट्युबमा चाहिँ टप 1मै आउन सफल भएको थियो मेरो गीत चाहिँ।
धेरै चर्चा बटुल्न सक्नुभयो यो गीतबाट।
हजुर।
एक दिनमै 1 लाख, दुई दिनमै 2 लाख भनेपछि त होइन, एक रातमा भनेपछि त धेरै दर्शक श्रोताले रुचाइदिनु भयो।
एक रातमै 1 लाख गएको थियो। हजुर।
यो गीत मध्येको गीत पनि पर्यो तपाईँको।
माया गरिदिनु भएको थियो। हजुर।
सम्भवतः हामी भन्छौँ होला भीमसरीजीलाई चिनाउन सफल भएको गीत पनि यही थियो।
योभन्दा अगाडिका गीतहरू पनि मेरो राम्रो नै गएको थियो। सुरुको गीत चाहिँ मेरो त्यसको, त्योभन्दा पछाडिको चाहिँ मगरको बस्ती भन्ने गीत पनि राम्रै माया गरिदिनु भएको थियो।
कति जति गीत अहिले गाइसक्नु भएको छ तपाईँले बजारमा?
मेरो चाहिँ 2 दर्जन जति चाहिँ मैले स्वर दिएँ, तर मेरो आफ्नै गीत चाहिँ 4वटा मात्र हो मेरो।
तपाईँले आफैले निकाल्नु भएको छ 4वटा, अनि अरूको एल्बममा चाहिँ तपाईँले गाएर 2 दर्जन जति भइसकेको छ।
हजुर, मेरो आफ्नै एल्बम। हजुर, 4वटा मात्र। हजुर हजुर हजुर
2 दर्जनको हाराहारीमा गीत गाइसक्नु भएको छ।
हजुर।
कति वर्ष भयो यो क्षेत्रमा लागिरहनु?
म यसमा चाहिँ निरन्तर लागेको भनेको चाहिँ 3 वर्ष, अब यही जेठको अन्तिमतिर चाहिँ 3 वर्ष पुग्छ, जब म काठमाडौँ भ्यालीमा छिरेँ त्यहाँदेखि नै हो कन्टिन्यू लागेको। पहिला गाउँमा हुँदाखेरि त अब सामान्य चाहिँ गाइन्थ्यो।
छोटो समयमै राम्रो चर्चा बटुल्न सक्नु भएको छ है तपाईँले।
खै त्यस्तो चर्चा चाहिँ होइन, तर ठिकै भनौँ।
होइन, आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो पनि सायद तपाईँ चर्चाकै कारणले गर्दा यो ठाउँमा हुनुहुन्छ।
हजुर हो, हजुर हजुर हो हजुर।
धेरै दर्शक श्रोताले रुचाइदिनु पनि त भएको छ नि। रोल्पा घर भन्नुभयो तपाईँको, रोल्पाबाट काठमाडौँ आएको चाहिँ कति वर्ष भयो?
3 वर्ष पुग्छ होला।
के का लागि आउनुभएको छ तपाईँ काठमाडौँ?
म खासमा कलाकार बन्छु भनेरै आएको हो त्यति बेला।
गायिका बन्छु नै भन्ने सपना बोकेर तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर।
सुरुवातीका दिनदेखि अहिलेसम्म कतिको सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा आउँदा तपाईँ?
सङ्घर्षको त बयान गरेर साध्य पनि छैन, भनेर साध्य पनि छैन। एउटा रोल्पामा हुर्केकी चेली काठमाडौँमा आएर भिज्न त्यति सजिलो चाहिँ छैन, धेरै गाह्रो चाहिँ भयो, अब भनेर साध्य नै छैन।
केही हाम्रा त्यस्तै तिता नमिठा मिठा अनुभवहरू सेयर गरिदिनुहोस् न तपाईँका ती सङ्घर्षका दिनहरू।
अब सङ्घर्षका दिनहरूभन्दा पनि अब काठमाडौँमा जब आएँ म, त्यति बेला चाहिँ म मेनमा पहिले चाहिँ सुरुमा चाहिँ दोहोरी साजमा काम गरेँ। दोहोरी साजमा काम गर्दाखेरिमा त्यहाँ दोहोरीका साथीहरूले चाहिँ धेरै हेप्नुहुन्थ्यो कि। सुरुमा चाहिँ त्यति बेला आफूलाई फिलिङ हुन्थ्यो, म सायद अगाडिको कलाकार भइदिएको भए, धेरै गीतहरू यस्तो गीतहरू निकालेको भए मलाई सायद यस्तो हेप्नु थिएनन् होला जस्तो लाग्थ्यो कि मलाई त्यति बेला चाहिँ।
नयाँ कलाकार भनेर हेप्नुभयो तपाईँलाई?
मन चाहिँ दुख्थ्यो हजुर। गाउने बेला चाहिँ पालै नदिने, हामीलाई चाहिँ गाउन त्यस्तो खासै नदिने कि, अब अग्रज दिदीहरू हुनुहुन्थ्यो, अनि हामीलाई त कति बेला गाउन पाए पनि हुन्थ्यो होला, दोहोरी एउटा गीत गाउन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो सुरु सुरुमा। अनि त्यही नै हो, अब अरू त त्यस्तै हो, अब कति भयो भयो त्यो त भनेर साध्य नै छैन।
अग्रज कलाकारहरूबाट तपाईँ नयाँ हुनुहुन्थ्यो होइन, तपाईँलाई गाउन नदिने, विभिन्न किसिमका डोमिनेट गर्ने कुराहरू।
हजुर हजुर। सुरुमा हजुर। पछाडि चाहिँ अब पर्फेक्ट पनि भयो, हुँदै गयो। त्यसपछि त अब दाइ दिदीहरूले नि गा न तैँले गा, तैँले गाएको राम्रो हुन्छ भनेर त्यस्तो भन्नुहुन्थ्यो। पछाडि चाहिँ त्यस्तो भएन। सुरु सुरुमा चाहिँ म मात्रै होइन, जो कोहीलाई पनि त्यस्तै नै हो भोग्नुपर्ने अवस्था चाहिँ।
दोहोरी साँचका कुराहरू त भइहाले होइन, गाउन नपाउनु, नयाँ कलाकारलाई पुरानो कलाकारले अलिकति हेप्ने, डोमिनेट गर्ने होइन, हामी जान्नेछौँ सुन्नेछौँ भन्ने कुराहरू त यावत कुराहरू भइहाल्यो।
हजुर हजुर हो हजुर हजुर।
तर काठमाडौँमा भिज्न चाहिँ तपाईँलाई कतिको सहज भयो?
भिज्नलाई गाह्रो नै भयो मलाई चाहिँ। म भर्खरै भर्खरै मात्रै हो खासमा यो काठमाडौँ भ्याली। मलाई अरू त के भन्छ ठाउँको नाम पनि थाहा हुन्थेन, कुन ठाउँबाट कहाँ जान्छ भन्ने कुरा थाहा नै थिएन म त्यति बेला। अब अहिले चाहिँ अब सबै थाहा भयो। त्यति बेला अब आफन्तहरू भन्ने पनि थिएन मेरो खास चाहिँ। अब कोही कोही अब गाउँको छरछिमेकीहरू रोल्पा जिल्लाको हुनुहुन्थ्यो, तर मलाई त्यति थाहा नै थिएन कि को कहाँ बस्छ के हो भन्ने कुरा मलाई थाहा नै थिएन।
एक्लै सङ्घर्ष गर्नुभयो?
हजुर, एक्लै नै गरेँ। अब त्यस्तो मलाई सुरुमा सपोर्ट गर्ने भन्ने चाहिँ त्यस्तो मलाई भिज्नको लागि हेल्प गर्ने चाहिँ अझैसम्म चाहिँ मैले त्यति बेला पाएन, तर अहिले चाहिँ हुनुहुन्छ मलाई हेल्प गर्ने चाहिँ। तर सुरुमा चाहिँ म आफै नै भिजेँ भन्नुपर्छ।
आफैले दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, ट्याकल गर्नुभयो, तब आज यो ठाउँमा हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो पनि तपाईँको, यो पनि तपाईँको सफलता हो होइन।
हजुर
सङ्घर्ष पछिको सफलता नै मिठो हुन्छ नि होइन।
हजुर हजुर।
घर परिवारको सपोर्ट कतिको छ तपाईँलाई?
घर परिवार चाहिँ ठिकै छ मलाई चाहिँ, घर फ्यामिलीहरूबाट चाहिँ। विशेष गरी चाहिँ मलाई भाउजू हुनुहुन्छ, मेरो माइली भाउजू हुनुहुन्छ मलाई सपोर्ट गर्ने चाहिँ। अब अरू बुवा मम्मीहरूले पनि गर्नुहुन्छ, तर हामी चाहिँ धेरै भाइबहिनी छ, त्यही भएर पनि एउटा छोरीले मात्रै गरेर साध्य पनि नहुने।
पक्कै पनि
तर अब साङ्गीतिक क्षेत्रमा चाहिँ माइली भाउजूले चाहिँ गर्नुहुन्छ मलाई एल्बम, हजुर, एल्बमहरू निकाल्न लागेपछि नानी यस्तो एल्बम निकाल्नु राम्रो हुन्छ, यसरी गर्नुहोस् है भनेर हेर्नुहुन्छ भाउजूले चाहिँ।
सपोर्ट गर्नुहुन्छ माइली भाउजूले।
पाउन त सबैबाटै पाएको छु परिवारबाट चाहिँ।
सम्पूर्ण एउटा फ्यामिली सम्पूर्णले सहयोग त गर्नुहुन्छ, तर बढी चाहिँ माइली भाउजूले राम्रो नराम्रो प्रतिक्रिया दिएर सुझाव दिनुहुन्छ तपाईँलाई।
हजुर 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 हो हजुर
यो फेसबुकमा एड गरेर भन्ने गीतले तपाईँलाई थप सपोर्ट त मिलि नै हाल्यो चिनाउनको लागि।
हजुर।
त्योभन्दा अघि चिनाउन सफल भएको गीत कुन थियो तपाईँको?
त्योभन्दा अगाडि चाहिँ मेरो तातो लाग्यो घाम पनि राम्रो चल्यो हो, तर त्यसमा चाहिँ अलिकति प्रतिक्रिया चाहिँ नराम्रो आएको थियो, अलिक छाडापन भयो जस्तो दर्शकबाट श्रोताबाट पाएको थिएँ। त्यो पनि राम्रो चलेको थियो।
त्यो गीतले पनि चलेको थियो केही हदसम्म, तपाईँको विवादित भए पनि चल्न चाहिँ चल्यो।
हजुर हजुर, राम्रो चलेको थियो, चल्न हजुर, चल्न चाहिँ चलेकै थियो।
त्यसरी जसरी भए पनि तपाईँले नाम कमाउन सक्नुभयो।
हजुर हजुर हजुर।
त्यही गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि।
हस्, हुन्छ। दायाँ पनि पोल्यो मलाई बायाँ पनि पोल्यो, दायाँ पनि पोल्यो मलाई बायाँ पनि पोल्यो, खोलातिर नुहाउन गयो झ्यापै लुगा खोल्यो हजुर तातो लायो घाम, तातो लायो घाम हजुर तातो लायो घाम, लुगा सुगा छराउँछु र नुहाउँछु कसले गर्छ काम, लुगा सुगा छराउँछु र नुहाउँछु कसले गर्छ काम।
साँच्ची नै राम्रो रमाइलो गीत रहेछ।
ठिकै थियो, तर अलिकति यसको भिडियो चाहिँ अलिकति छारापन जस्तो थियो। म आफूलाई पनि आत्मगलानी हुन्छ। अब कति बेला चाहिँ त्यस्तै हुन जाँदो रहेछ नचाहेर पनि।
त्यो गीत किन निकाल्नु होला? शब्दमा पनि तपाईँको दुईटा मिनिङ दिने खालका गीतहरू शब्दहरू पनि छन् नि, शब्द अनुसारको भिडियो।
हजुर हो, हजुर। अब सिधै तरिकाले सोच्ने हो भने चाहिँ अब यो चाहिँ एउटा गर्मी ठाउँको जुन चैत वैशाखमा समेटेर बनाएको गीत यो चाहिँ गर्मी ठाउँको लागि। तर एउटा पुरा बाङ्गो तरिकाले सोच्ने हो भने यो नेगेटिभ तरिका पनि जान्छ, तर खासमा चाहिँ यो वास्तविक कुरालाई चाहिँ उ गरेको हो।
लोकदोहोरी गायिका हुनुहुन्छ, लोक सङ्गीतमा कति धेरै विकृति आएको छ, तपाईँहरूले यस्ता गीतहरू निकालिदिनु भयो भने संरक्षण कसरी हुन्छ?
हजुर हो, हजुर। त्यही त, त्यही भएर त मलाई आफै आत्मगलानी भयो। अबदेखि चाहिँ यस्तो गीतहरू आउने छैन।
अब चाहिँ कस्ता कस्ता गीतहरू निकाल्ने सोच बनाइरहनु भएको छ?
अब चाहिँ सकेसम्म चाहिँ म अब दर्शक श्रोताको चाहिँ मन जित्ने खालका गीतहरू ल्याउने छु। अब नेपालीपनलाई जोगाउने खालका गीतहरू ल्याउने छु भन्ने एउटा बाचा चाहिँ छ।
विकृति विसङ्गति टाइपका गीतहरू ननिकालेर।
हजुर, त्यो चाहिँ ल्याउने छु र मैले धेरै गुनासो खाएँ। म अब मेरो गल्ती हो एउटा कुरा चाहिँ, अब मेरो मात्रै त्यसमा चाहिँ मैले मेन त अब लगानी र मेरो स्वर दिएको थिएँ, तर मेन रोल चाहिँ हाम्रो त्यो तिलक ओली दाईको नै थियो। गल्ती चाहिँ तिलक दाईलाई नै ठान्छु म त्यति बेला चाहिँ, तर बाहिरबाट गुनासो चाहिँ मलाई पनि धेरै आयो।
अब गीत त एकजना मिलेर मात्रै बन्दैन, सम्पूर्ण टिम नै मिलेर बन्छ।
त्यही भएर पनि। हजुर हो, हजुर
त्यही भएर केही हदसम्म तपाईँले पाउनुभयो, केही हदसम्म उहाँहरूले पाउनुभयो, सम्पूर्ण प्रतिक्रिया जस नराम्रो पाउनुभयो र त्यही नराम्रो प्रतिक्रियाले अहिले पनि त राम्रै गीत निकाल्नु भएको छ नि तपाईँले होइन, त्यसले गर्दाखेरि पनि तपाईँलाई प्लस पोइन्ट भयो।
हजुर हो, त्यही त। हजुर हो, हजुर हो। एउटा गाली एउटा तालीको रूपमा लिएपछि चाहिँ अब सल्लाह सुझाव।
केही बिस्तारै सिकिँदै जाने कुरा हो, सिक्ने क्रममा कहिलेकाहीँ कमी कमजोरीहरू भइ नै हाल्छन्।
हजुर हो, हजुर हजुर।
कार्यक्रममा कतिको जानुहुन्छ तपाईँ?
कार्यक्रममा चाहिँ म ठिकै जान्छु सिजनको बेलामा चाहिँ, तर खासै त्यस्तो चाहिँ होइन।
कार्यक्रममा खासै जानुहुन्न?
तर जान्छु, अफर आयो भने, अप्सनहरू आयो भने चाहिँ जान्छु म।
भीमुजीका कति, भीमसरीजीका कति जति फ्यान फलोवर्सहरू छन्, कति धेरै दर्शक श्रोताले माया गरिदिनुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ मलाई। जब म स्टेज प्रोग्रामहरूमा गएँ भने मलाई एउटा म ढुक्क भएर भन्न चाहन्छु, त्यहाँ गएर म एउटा दर्शकलाई नचाउने र हँसाउने एउटा चाहिँ मेरो खुबी छ। जुन ठाउँमा म एकचोटि गएँ भने त्यो ठाउँमा चाहिँ अर्कोचोटि चाहिँ प्रायः जसो मलाई अफर गर्नुभएको हुन्छ, आउनुपर्छ है फेरि अर्कोचोटि पनि भन्ने एउटा चाहिँ।
त्यस्तो कस्तो प्रस्तुति दिनुहुन्छ ताकि दर्शकहरू नै तपाईँलाई फेरि फेरि बोलाउन आउनुहुने खालको देखाइदिनुहोस् न हामीलाई अलिकति गरेर।
हजुर। म चाहिँ एउटा जब म प्रोग्राममा जान्छु त्यति बेला चाहिँ एउटा हँसिलो पाराले हुन्छ नि, त्यसो
तपाईँ अहिले पनि हँसिलो हुनुहुन्छ होइन?
मेरो गीतहरू नै त्यस्तै त्यस्तैको छ, नाच्ने टाइपको गीतहरू नै छ। म एउटा चाहिँ आफै नै उयसमा जोसमा हुन्छु कि त्यति बेला, अनि त्यही भएर पनि दर्शकहरू पनि धेरै रमाउन चाहन्छु मसँग त्यति बेला।
सपोज म दर्शक छु रे, ल अब मलाई एकदम इन्टरटेनमेन्ट गर्नुहोस् न एकचोटि।
हजुर। मानौँ म स्टेजमा छु, तलतिर तपाईँ हुनुहुन्छ, दर्शक हुनुहुन्छ।
हजुर हजुर।
अब म अब हल्ला गर्नुपर्ने कि हुटिङ चाहियो भनेर म आफै पनि नाच्न सुरु गर्छु माथिबाट, अनि त्यसपछि दर्शकहरू आफै नै ह्याप्पी हुनुहुन्छ कि त्यति बेला चाहिँ। ताली हुटिङ चाहिँ मलाई आउँछ, यति खुसी लाग्छ म त्यति बेला चाहिँ।
तपाईँको पर्फर्मेन्स, तपाईँ एकदमै आफै एकदम होइन एउटा एक्टिभ भएर आफै नाच्ने हाँस्ने सबै भइसक्यो, दर्शक श्रोताहरू पनि एकदम रमाउनुहुन्छ।
हजुर हजुर हजुर, मसँगै रमाउनुहुन्छ, त्यही खुसी लाग्छ मलाई। हजुर
एकदमै राम्रो खुबी छ तपाईँको, ताकि दर्शक श्रोताको अझै माया पाउनु हुनेछ।
हजुर। अब आफै खुबी छ भन्न त नमिल्ने हो, तर
त्यो तपाईँले दर्शक श्रोताको मायाबाटै तपाईँले पनि
मन जित्न चाहिँ हजुर सक्छु र सक्ने छु पनि, मेरो एउटा चाहिँ बाचा छ।
माया त दर्शक श्रोताले धेरै नै गर्नुहुन्छ, दुःख कतिको दिनुहुन्छ?
गर्नुहुन्छ। दुःख चाहिँ त्यस्तो चाहिँ छैन अझसम्म दर्शक श्रोताहरू चाहिँ।
दुःख दिनुभएको छैन। फ्यानले कतिको दुःख दिनुभएको छ?
हजुर छैन त्यस्तो दुःख नै भनेर त फ्यामिलीको जस्तो लाग्छ।
माया कतिको गर्नुहुन्छ?
माया चाहिँ म सबैलाई नै गर्छु।
भुमसरी एकदमै मनपर्छ मलाई भनेर पछि लाग्ने चाहिँ कतिका हुनुहुन्छ?
त्यो त त्यस्तो खासै चाहिँ हुनुहुन्न, तर तपाईँको प्रतिभा चाहिँ, तपाईँको गाउने क्षमता चाहिँ धेरै मन पर्यो भन्नुहुन्छ, तर मान्छे मन पर्यो चाहिँ त्यस्तो खासै चाहिँ भन्नु हो
खासै त होइन होला। झुट बोल्दै हुनुहुन्छ तपाईँ। मान्छे पनि यति राम्रै हुनुहुन्छ, तपाईँ त्यत्तिकै राम्रो डान्स गर्नुहुन्छ, हेर्दाखेरि मोडल भन्न पनि हामी पछि नपरौँ होला।
छैन।
स्लिम ज्यान त्यही माथि हेर्दै हट हुनुहुन्छ यहाँ।
होइन,
औ हामीलाई कस्तो गर्मी भइसकेको छ तपाईँको यो सुन्दरता देखेर।
तर अति भयो।
होइन साँच्चीकै हाम्रो दर्शक श्रोताले पनि हेरिरहनु भएको छ कि कतिको तपाईँ राम्री हुनुहुन्छ भन्ने कुरा मूल्याङ्कन त गरिसक्नु भएको छ होइन। फेरि पनि अर्को कुनै मिठो गीत गाएर सुनाइदिनुहोस् न।
अर्को चाहिँ मैले गाएँ तर हेमन्त ठाडा मगरको गीत हो। यो पनि एक महिना मात्र अगाडि आउट भएको गीत हो, हेटौडाकी गोर्खा भन्ने गीत म यही गाइदिन्छु।
ओके।
हे तुम्बा रक्सी झारछ्याङ देऊ नभन, झारछ्याङ देऊ नभन, अहिले सबै शिल्पकै जमाना, घरका हो हेटौडाकी गोर्खा गोर्खा, तिन पानेको जमाना गइसक्यो, ए कान्छा बेर खान्छौ के भोटका, तिन पानेको जमाना गइसक्यो, ए कान्छा बेर खान्छौ के भोटका।
कान्छालाई बियर खान्छ कि भोड्का होइन त?
हजुर।
कतिको खुवाउनुहुन्छ तपाईँ भोड्का र ऊ?
नै म चाहिँ मलाई मन पर्दैन त्यो चाहिँ, तर
दोहोरी साँझमा त धेरै ठिटाहरू आउनुहुन्छ होला नि, खुवाउनुहुन्न तपाईँले?
आउनुहुन्छ, तर मैले चाहिँ खुवाउँदैन, म त गाइदिने मात्रै हो। अब अफर आयो भने
कहिलेकाहीँ हामी सँगै बसेर खाइदिउँ भन्ने खालका पनि त त्यहाँ।
म चाहिँ हुन त म दोहोरीमा काम गर्ने हो, तर म चाहिँ त्यसमा चाहिँ चासो छैन। म आजसम्म चाहिँ त्यो रक्सीहरू, बियरहरू, भोटकाहरू चाहिँ मैले मुखमा हालेको पनि छैन, नै खाएको छैन आजसम्म चाहिँ।
खानु भएको छैन तपाईँले?
साथीहरूले त भन्छन् दोहोरीमा काम गर्ने मान्छे भएपछि खानुपर्छ, त्यो पनि एउटा मगरको छोरी भएपछि खानुपर्छ भन्ने एउटा कसै कसैले चाहिँ साथीहरूले भन्छन्, तर मलाई त्यो चाहिँ चासो छैन, म छैन त्यो चाहिँ।
तपाईँलाई इन्ट्रेस्टै लाग्दैन खानालाई?
हजुर
अब त्यही किसिमको माहौलमा भोलि बिहान बाहिर अलिकति प्रोग्रामतिर जाँदाखेरि होइन यताउता खान मन त लाग्नुपर्ने थियो तपाईँलाई।
हजुर। नै मलाई चाहिँ त्यो चासो भएन। हुन त मेरो अब एउटा रोल्पामा हुर्केकी मान्छे, मगरको घरमा हुर्केकी मान्छे, मेरो घरमा चाहिँ सधैँ त्यो छ्याङ भन्छ, जाँड भन्छ हाम्रोतिर, त्यो चाहिँ सधैँ पाउँछ, तर म त्यसमा चाहिँ चासो कहिले पनि गएन। र यतातिर आएपछि अब खाने धेरैले खानुहुन्छ, दोहोरी साँझमा काम गर्ने कलाकारहरूले अब तपाईँको प्रायः त 100मा 90% चाहिँ लगभग खानु नै हुन्छ। तर आजसम्म मैले नखाएको भने एक दुईजनालाई भेटाएको होइन, नै भने सबैले खान्छ, तर म चाहिँ खाएकै छैन।
10% भित्रमा तपाईँ पनि पर्नुभयो। भोलिका दिनहरूमा चाहिँ अब समयअनुसार के हुन्छ, खाँदिनँ भन्न पनि सक्नुहुन्न होइन त?
हजुर, नै म चाहिँ नखाने त्यो चाहिँ।
नखाने?
हजुर, कहिले पनि नखाने, बाचा नै गरेको, मलाई मन पर्दैन, मलाई मन नपर्ने चिज म कहिले पनि।
ए बाचा नै गर्नुभएको हो? नखाने भन्नुभयो।
हजुर।
गीत सङ्गीतमा आएर तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
गीत सङ्गीतमा आएर चाहिँ मैले पाएको भनेको चाहिँ अब त्यही हो, नाम पाएकी छु एउटा चाहिँ, सम्मान पाएकी छु, त्यही हो। गुमाउनु भनेको त अब समय गुम्या छ, लाइफ गुमिरहेको छ।
लाइफ घुमिराखेको छ।
हजुर। र एउटा चाहिँ अब जुन गाउँघरमा घर फ्यामिलीको साथ हुनुपर्ने हो, सँगै बस्नुपर्ने, त्यो साथ छैन। यही साङ्गीतिक यात्राले गर्दा भन्दा अब बिरानो ठाउँ नै भन्नुपर्छ काठमाडौँमा, अब त्यही नै हो।
हस्बेन्डले साथ दिनुहुन्न तपाईँलाई?
हस्बेन्ड चाहिँ छैन मेरो मान्छे चाहिँ।
ओहो, तपाईँ अनम्यारिड नै हुनुहुन्छ त्यसो भए।
हजुर
म त तपाईँको हस्बेन्ड हुनुहुन्छ होला भनेर कुरा गरिहालेँ।
हजुर,
घरसम चाहिँ कहिले गर्ने?
त्यो चाहिँ थाहा छैन,
किन अब हस्बेन्ड खोजिसक्नु भएको छैन?
खोजेको छैन त्यो चाहिँ, अब भेट्यो भने गर्नु पर्ला।
खोजीमा हुनुहुन्छ तपाईँ?
अझै खोजीमा चाहिँ छैन, अब हेर्न होइन बाटोमा भेट्यो भने गर्नु पर्ला, अहिले चाहिँ छैन।
बाटोमा कतातिरको बाटो खोज्दै हुनुहुन्छ तपाईँ?
अब हेरौँ, अब साङ्गीतिक यात्राको बाटोमा कतै भेट्यो भने नै।
कस्तो व्यक्ति मनपर्छ?
मलाई चाहिँ मनपर्छ कस्तो भन्दाखेरि अब रक्सी चुरोटहरू केही पनि नखाने, सोझो मान्छे, देख्दा पनि ठिक ठिक्कको, धेरै ह्यान्डसम पनि नहोस्, त्यति ह्यान्डसम पनि नहोस्, फेरि सबैले आँखा लाउँछ।
ह्यान्डसम हुनु पर्यो। ओहो, भने तपाईँ जति राम्रो राम्रो नहुनु पर्यो।
म जति राम्रै, म जति म खासै छैन हौ,
खासै होइन, धेरै राम्री हुनुहुन्छ तपाईँ। हाम्रो दर्शक श्रोताले हेरिदिनुहोस् न कति राम्री हुनुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ कि तपाईँ कति राम्री हुनुहुन्छ भनेर होइन।
छैन त्यति राम्रो त।
जे तपाईँले आफ्नो जीवनसाथी चाहिँ आफू जस्तै राम्रो, तपाईँलाई सायद पर्पजले धेरै धेरै
झुटो नबोल्ने खालको सोझो मान्छे, गाउँमा हुर्केको, त्यस्तोलाई चाहिँ मनपर्छ। तर अब भविष्यले हजुर, तर पाउने गाह्रै छ।
त्यस्तै मान्छे खोजीमा हुनुहुन्छ। त्यस्तो मान्छे कोही हुनुहुन्छ भने हाम्रो त्यस्तो मान्छे कोही हुनुहुन्छ भने हाम्रो यहाँ पुन मगरजीलाई सम्पर्क गर्नुहोला चाँडै होइन, जीवनसाथीको खोजीमा पनि हुनुहुन्छ होइन। आगामी योजनाहरू के के छन्?
आगामी योजना चाहिँ अब छैन खासै चाहिँ, अब साङ्गीतिक यात्रा नै हो। अब राम्रो गीतहरू अझै पनि धेरै चल्ने, दर्शकको सामु राम्रो गीत गाउन पाए, अझै धेरै नाम कमाउन पाए आफूलाई नै।
ए गीत सङ्गीतमै लागिरहने सोच बनाइरहनु भएको छ।
हजुर हजुर, त्यही नै हो।
सन्तुष्ट कतिको हुनुहुन्छ आफ्नो पेसामा?
सन्तुष्ट चाहिँ छु, ठिकै नै छु म।
गायिका नबनेको भए चाहिँ के भन्नुहुन्थ्यो तपाईँ?
म गाउँमै बस्थेँ होला र गाउँमा सायद म
तपाईँको सानैदेखिको सपना नै गायिका बन्ने थियो?
सानैदेखि नै मेरो त्यो स्पेसल गायिका नै बन्छु भन्ने सोचाइ चाहिँ थिएन मेरो सानो हुँदाखेरि चाहिँ। तर पछि आएर गाउँदा गाउँदा चाहिँ अब पछि चाहिँ चासो भयो कि मलाई चाहिँ छोड्नै नसक्ने एउटा नसाको रूपमा जस्तो भयो।
लत लाग्यो तपाईँलाई।
हजुर, लत लागिसके पछाडि चाहिँ जता गए नि गुनगुना छ, जता गए नि गुनगुना छ। अनि
हेर्दा हँसैली हुनुहुन्छ, त्यो सधैँ हाँसिरहनुहुन्छ, जीवनमा कहिले रुनु भएको छ नराम्रो एकदमै?
अब हाँसो र आँसु भनेको त जिन्दगीको दुई पात्र नै हो। हाँसो बिनाको जिन्दगी र आँसु बिनाको जिन्दगी सायद नहोला। अहिले यता जति हाँसेकी छु तर कुनै बेला रुन्छु, त्यो उसको ठाउँमा छ।
कुनै क्षण छ तपाईँको हामीसँग सेयर गरिदिनुहुन्छ कि एकदमै बढी रोएको,
त्यस्तो चाहिँ छैन आजसम्म चाहिँ, त्यति रोएको चाहिँ
आफूलाई एकदमै हर्ट भएको होइन, अलिकति एकदमै रोएको कुनै कुरा दुःख पर्दाखेरि?
नै, त्यस्तो रोएको चाहिँ छैन। म फेरि मेरो बानी कस्तो छ भन्दाखेरि जति दुःख परे पनि, जति पीडा परे पनि म चाहिँ रिस चाहिँ धेरै हुन्छ। त्यति बेला चाहिँ एउटा आगो जस्तो भइसकेको हुन्छ, तर म आँसु चाहिँ झर्दैन मेरो चाहिँ। त्यो एउटा के भनौँ, म रिस चाहिँ उठिरहन्छ, तर म चाहिँ आँसु चाहिँ झट्टै चाहिँ झार्न सक्दैन।
ए रिस चाहिँ उठ्ने, आँसु चाहिँ नझर्ने।
मेरो चाहिँ बानी के हो मलाई थाहा छैन फेरि त्यो चाहिँ।
एकदमै राम्रो बानी। आँसु झराउनु भन्दा होइन, हाम्रो आँसुको मूल्य कति अमूल्य हुन्छ होइन, आँसु किन झार्नु होइन।
हजुर, तर कुनै बेला चाहिँ झर्न सक्छु त्यसको ठाउँमा छ, तर खासै त्यस्तो रोएरै बसेको त्यस्तो क्षण चाहिँ छैन।
छैन, अलिअलि भन्ने कुरा त भइ नै हाल्छ।
हजुर, अलिअलि त भइहाल्छ त्यो त।
हाँसो खुसी, आँसु भन्ने कुरा लाइफमा जहिले पनि जतिखेर पनि हुनसक्छ।
हजुर हजुर हजुर,
आज हाम्रो लाइक नेपाल डट कमको अनलाइन टिममा आएर रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू तपाईँका सङ्गीतमय बनुन्, अझै यहाँ जति अहिले तपाईँले सफलता पाउनु भएको छ यहाँभन्दा दोब्बर तेब्बर अझै सफलता पाउनुहोला।
thank you. हजुर,
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अन्त्यमा छ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष त thank you भन्न चाहन्छु दिदीलाई। त्यसै गरी मलाई यहाँसम्म आउनको लागि सपोर्ट गर्नको लागि दालाई पनि thank you भन्न चाहन्छु। र म विशेष गरी यति बेला likenepal.com हेरेर जति पनि बस्नु भएको छ मेरा सम्पूर्ण लोकपारकी मित्रहरू, मलाई जत्तिकै माया गरिदिनुहुन्छ, मेरो गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। तपाईँको साथ, तपाईँको मायाले मात्रै म पनि अगाडि बढ्ने। यदि गल्ती कमजोरी भयो भने मलाई सल्लाह सुझाव दिनुहोला। म तपाईँको गल्ती कमजोरी म आफै मनन गर्नेछु र म एउटा सुध्रिने अवसर पाउनेछु। Thank you यति भन्दै।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हस्, नमस्ते, हस्, Okay, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। अर्को पटक यस्तै रमाइलो कुराकानी गर्नुको लागि म अनिता उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Likenepal.com, leading the Nepalese entertainment.